यतः समेहसे ततो नो अभय गर्भदमा त्वमजासि गर्भ हिरण्यगर्भाभ्यां नमः। ॐ सतीपुरन्दराभ्यां नमः। ॐ माता पितृत्राङ्गुलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। अपठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं नास्ति तेषां मङ्गलं येषां हृदयस्थो भगवान् मङ्गलाय तनो हरिः। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव अनन्यचिन्तयन्तो मां ये जना परिभाषते तेषां नित्यं मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरं सरस्वती प्रणम्याद सर्वकार्यार्थसिद्धये। ल पढ्नु
दुलाउ त्यहाँ छ हुन्छ।
हो होला नि दुईजना।
होइन, के छ त्यो त सिका त हुँदैन, त्यो सिका चाहिँ कलशमा चढाउनु
विष्णु नमः परमात्मा भरतवर्षे भारतखण्डे आर्यावर्ते है। जन्मार्जित खिल दुष्कृत निवृत्त पुरस्सरैहिका सम्यगिष्ट राजसूय सहस्र पुण्य प्राप्त्यर्थं तथा नवग्रह जनित सकल बाधा पुरुषार्थ सिद्ध्यार्थं तथा च अस्मत्कुल जातानां प्राप्तनार अविन्दन श्रीकृष्ण वाङ्मय मूर्ति भूतस्य साक्षात् भगवत रूपस्य श्री गोविन्द प्रीत्या भूतस्य सर्वविध कामन पूरकस्य श्रीमद् भागवत स्वस्ति वाचन पूर्वकं उ त्यो खाँबोको छेउमा वाचन शेष सनत कुमार संज्ञ यन पराशर लब्धोपचारै वयं करिष्यामहे। अब यहाँ त धेरै लेखेर परिन है उ त्यहाँ कमला कपुर जल बनाउने बनाइदियो हुन्छ क्या
हामी सबै छोइदियो कि उहाँको एउटा बनाएर
पढ्नु है भनेको छैन मैले।
जम्मा पनि नबोलिदिनु होला। देवो भूत्वा देवम यजेत, देवता जस्तो शान्त भएर पूजा गर्नु।
गर्नु पञ्चामृत
समयको ख्याल गरेर लिएर पूजा गर्नु।
अवसरित भयो। अब त्यसपछि पञ्चपात्र जल भयो। ठुलो गर्न त विधायक नगरिकन अन्त जानु। ल चन्दन अक्षता फुल है। तम गन्धर्वागन त मिमिन्द्र तम तमगते सोमराज अदो गतस्तगत सुमान विराट देवाय अभिका विधेम। ओम भूर्भुवः दीपनारायणाय नमः। ओम नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्द वासुदेव नमस्ते। वासुनाथ वासुदेवस्य वासिता मोनत्र सर्वभूतानि वासस्य वासुदेव नमस्ते। शुभं भवतु कल्याणम आरोग्य सुख सम्पदा आत्मदिव प्रकाशाय दीप ज्योतिर्नमोस्तुते। दीप ज्योतिर् परब्रह्म दीप ज्योतिर्जनार्दन है। धान्यवसे देवा प्राणात दानात व्यानात दीर्घामन पृथ्वी मायक दान देवो सविता हिरण्य पाणी प्रतिग्रह तद्रिण महिना पयसी कलशमा धुने ओ आधिग्र कलशमा मजा त विसन्तु पुनरुर्जाने सुदान सहस्रान्तुक्षरुधार पयसति पिनर्मा विशताद्रै। त्यो फुल त्यहीँ कलशमा चढाउनु, त्यो सेतो कपडा चाहिँ एकछिन झिक्नु त। ओ त इममे भरण श्रुते हौमध्या त मृडय त्वं सूर्याचके। अब सर्वसदी भनेको बेसार छ भने बेसार चढाउने।
ज्या ओघदे पूर्वा जाता देवे त्रिपुरामनन बप्रुणामगो सदन धामानि सप्त। पछि अन्तिममा एउटा टुल गरेर ढ्याममा राखिदिनु भइहाल्यो। अब त्यो आम पिपलका पातलाई छोइदिनुहोस्। ओम अस्ते वरेकदन पर्णे गोवा किलामितन पुरुखम ओ अम्बिके बालिके अम्बे अम्बिके बालिके नमानाइति कथन ससत सकह सुभद्रिकां काम पीलवासिनीम। अब त्यो वस्त्रलाई छुनुहोस्, कपडा जुवा तसते पवित्र पते पवित्र बुद्ध गाम पुण्य छकेयाम। ओम भूर्भुवः वरुणैताभ्यो नमः। ल अब पाद्यो पाद्यम जल आर्यको जल। ओम पाद्यो पाद्यम अर्घ्य अनि अर्घ्य हस्तयो अर्घ्यम उदय कपुर छ देशे भवसरिता पञ्चम नमस्तुभ्यं पद्मिनी जीवनायकं यावत् कर्म समाप्ति च तावत् सुस्थिरो भव सुप्रसन्न वरदो भव कार्य सम्पादनो भव अपां पतये वरुणाय नमः। ल चढाइदिनुहोस् त्यहाँ। ओ धूरसि धुर्व धुर्वन्तं धुर्वतितं धुर्वदं वयं धुर्वामः देवानामसि कमितमगुं सजतम अपितमं दुर्गतमं देवयुवाम। ओ साध्यं समर्थ ओ अग्निर्ज्योतिर्ज्योतिरग्नि स्वाहा सूर्यो वर्चो ज्योतिर्वर्चा ध्यान धूपम् आघ्रापयामि प्रत्यक्ष दीपं दर्शयामि। ल मिठो भजन हो यो, हो मलाई नि त्यति राम्रो ल भयो। अब धूप श्रोत्र तथा लोकान् अकल्पयन्न। ओ प्राणाय स्वाहा। ओ अपनाय पानीयं जलं उत्तरापश हस्तो प्रक्षालं जलं समर्पयामि। भूर्भुवः सः गणेशाम्बिकाभ्यां नमः। अब फलफुलहरू कति थिए त्यो पानको पात ल्याएर चढाइदिन्छ। ओ जति बेला भूत सुजातपतिरेकासीत सदाधार पृथिव्यापदेव कस्मै देवाय अविका विदेव। ल भयो, नबोलिकन बस्नुहोस् है। ल भयो, त्यो पान अहिले एकै ठाउँ राख्नु कि बाँड्ने होइन। हरि ओम नमस्ते गणपतये तमे के केवलं प्रत्यक्ष तमसि तमे केवलं कर्तासि तमे केवलं हर्तासि तमे सर्वं कलमिदं ब्रह्मासि तं साक्षात् आत्मासि नितं वृत्तं वच्मि सत्यं वच्मि अतमाम् अवतार अतात अवतोर्धातरतात अधरतात तमानन्दमस्तं ब्रह्ममय तं सच्चिदानन्द द्वितीयसि तं प्रत्यक्षं ब्रह्मासि तं ज्ञान प्रत्ययते तं भूमिरापो नलो नीलो नभः तं चत्वारि वाक्पदानि तं गुणत्रयतीत तं ब्रह्म भूर्भुवः गणादि ब्रह्मचार्य वर्णानि तदन्तर अनुसार परतर अर्जुन जलसित तारेण रुद्र रूपानाद सन्देनं संता सन्धि सैषा गणेश विद्या गणकऋषि नित्री गायत्री छन्द ओम गं गणपतये नमः। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति सुपूजितं भक्तानुकम्पिनं देवं जगत्कारणमुचितम् आविर्भूतं सृष्टिः प्रकृति पुरुषात् परम् एवं गणपतये नमस्तेस्तु लम्बोदराय एकदन्ताय विघ्न विनाशिने शिवसुताय श्रीवरदमूर्तये नमः। या श्री स्वयं सुकृतिनां भवने सलक्ष्मी पापात्मना नमस्कारान् समर्पयामहे। गणेशजी बल्ल बोल्ने हो क्या यतिखेर है। ओम अनेन पूजनेन जल लिनु जल ल अनेन पूजनेन श्री गणेशाम्बिके प्रियता नमः। भैमा छोडिदिनु ल। फेरि यसो खाली हात जोड्ने। जाग्रतो दूरमुदयति दैवं तद सुत तदैवैति दूराङ्गमं ज्योतिखां ज्योतिरे अस्तु शिव सङ्कल्पमस्तु। ल अब आयो त्यस पछाडि बरौनी त अथवा ओ नन्दाय नमः। ओ नन्दासी नन्दाय नमः। ओ नन्दिनी नन्दिन्यै नमः। ओ वासिष्ठाय नमः। ओ विजयाय नमः। ओ नन्दादि सप्तमातृभ्यो नमः। यथा मिलितोपचारैः गन्धाय च पुष्पाणि समर्पयामि। नमस्करोमि द्वारमात्रै नमः।
अनि बाहिर नै टाँस्नुपर्छ कि गोबरले?
अडिन्छ के अरे?
होइन, ऊ यो त दोब्रिसक्यो, अघि टाँस्नु भएको।
अनि त्यहाँ।
भाइ।
कसरी
दुबोलाई कटाइदिनु दाइ जनैले।
अड्कियो। अब
घिउ आयो।
नाम
पहिला यसले चढाउनु दाइ।
गङ्गा, विमला, गायत्री, विधात्री, तल अलि एकैछिन त्यो घिउसँग
पण्डितले लगेर घिउ राख्ने। पण्डित पण्डितले घिउ राख्ने कर्ता।
होइन एकैछिन एकछिन एकछिन
ए सौरभ आइज म पनि बसाइ छु है यता।
पवित्र देवस्ता सविता पुनातु वसो पवित्रेण सतधारेण सुपामदक्ष स्वाहा।
सानी बाजे म बसाइ छु। गुरु हामीतिर नि यसो स्वाहा भन्नु, गुरुलाई छोड्छु के अरे तल तल तल।
ल ल ल ल ल भयो। ल अब त्यति भएपछि
सिद्धि त हालिदिने।
तरिका जान्नुपर्छ क्या। ल कतिको यस्तो कुरा ल हस्।
कहिले आउँछ? सब लुगा त्यही राखाइकन खोल अनि बल्ल खाऊ है। त्यो लगेर राख, त्यही गोजीमा राख त्यो। पत्र भन्नु, आङ्गिरस वाचस्पति भारद्वाज पनि भन्नु है, आङ्गिरस वाचस्पति भारद्वाज।
र असल मात्राले ओ अब आमा हजुरआमा बुढी हजुरआ है सम्झिने नाम के के हो थाहा छ भने भन्ने, सम्झिने भयो।
जानु धेरै राम्रो।
बढानै भ्याएन।
होइन बढाइन्छ जानु नि। कस्तो तपाईँले टेबल काट्नु, हामी टेबल नकाटिकन फेरि काट्नु।
अगाडि नजानु नि भनेको के बाटो न त्यहीँ आइहाल्नु त नि।
फुलिदिनु है, फुलिदिनु।
नारायण।
ठिक छ, ठिक।
श्री मुक्तिनाथ भगवानको, श्री महाराजको, श्री भक्तवत्सल भगवानको।
गुरुलाई गुरुलाई जिउ गर, जिउ गर।
हो ल।
त्यहाँ मोबाइल त्यहाँ छ है। संस्थाको सचिव कृष्ण वागले हजुरहरू सबैमा नमन गर्दै म कार्यक्रमलाई अगाडि बढाउने हजुरहरू सबैसँग अनुमति माग्दछु। आज मिति 2082 माघ 10 गतेदेखि 18 गतेसम्म सञ्चालन हुने श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा पाल्नुभएका सम्पूर्ण मान्यजन गुरुवर्ग एवं सम्पूर्ण महानुभावहरूमा स्वागत गर्दै म यस संस्थाको सचिव कृष्णराज वागले कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। यस संस्थाका अध्यक्ष एवं श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ उद्घाटन समारोहका अध्यक्ष आदरणीय गुरु प्रेमप्रकाश भट्टराईज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। यसरी नै यस संस्थाका यस धार्मिक समारोहमा मूर्धन्य व्यक्तित्व अनन्त विभूषित मुक्तिनाथ पीठाधीश्वर कमल नयनाचार्य श्रीजी महाराजजीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु। गण्डकी प्रदेशका माननीय सदस्य अशोक कुमार श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञका कथावाचक श्रद्धेय गुरु काशीनाथ न्यौपानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु। यसै गरी श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञका उपवाचक श्रद्धेय गुरु श्रीप्रसाद भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु। गण्डकी प्रदेशका पूर्व मन्त्री धोबाटे विकज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु। शान्ति स्वरूपानन्द एवं व्यास अन्न क्षेत्रका संरक्षक दामोदर बाबाज्यूलाई आसन ग्रहणको लागि म सादर अनुरोध गर्दछु। यसरी नै नेपाली काङ्ग्रेसका जिल्ला सभापति एवं प्रतिनिधिज्यू, नेकपा एमालेका सभापति एवं प्रतिनिधिज्यू, नेपाली कम्युनिस्ट पार्टीका जिल्ला अध्यक्ष एवं प्रतिनिधिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सभापति एवं प्रतिनिधिज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष एवं प्रतिनिधिज्यू, प्रमुख जिल्ला अधिकारी श्री रामकृष्ण अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु। मुक्तिनाथ पीठाधीशका स्वामीका उत्तराधिकारी वासुदेव गुरुज्यूलाई पनि म आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। टेकबहादुर कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। गणका गणपतिज्यूलाई पनि आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। व्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दरैज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु। यो आसन हामीले निमन्त्रणा यस जिल्ला समन्वय समितिका प्रमुख व्यास नगरपालिका प्रमुखलाई पनि आमन्त्रित गरेका थियौँ। उहाँहरू विशेष कारणले जिल्ला बाहिर जानुपर्ने परिस्थिति हामीलाई जानकारी दिनुभएको छ। उहाँहरूले शुभकामना पनि दिनुभएको छ यस सप्ताहको लागि, त्यो पनि म यहाँहरू अगाडि जानकारी गराउन चाहन्छु। उद्योग वाणिज्य सङ्घका पूर्व केन्द्रीय सदस्य बिर्खराज श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। व्यास क्षेत्र विकास कोषका पूर्व अध्यक्ष देवनिधि पन्तज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। व्यास नगरपालिकाका वडा अध्यक्षज्यूहरू क्रमशः रमेशचन्द्र हर्खले, काशीराम श्रेष्ठ, अनुप राणा, मनबहादुर गुरुङ, विष्णु कुमार श्रेष्ठ, खेमराज अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। वेद अनुयायी प्रतिष्ठान नेपालका उपाध्यक्ष ऋषिराम ढुङ्गानाज्यूलाई आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। सामाजिक विकास कार्यालय तनहुँका प्रमुख विदुर हरि आचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। वैदिक पुरोहित समाजका अध्यक्ष आदरणीय गुरु तुलसीराम पौडेलजीलाई आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। तनहुँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष वैकुण्ठ मिश्रज्यूलाई पनि आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। तनहुँ उद्योग वाणिज्य सङ्घ दमौली इकाइ बजारका अध्यक्ष सुकनारायण मल्लज्यूलाई पनि आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। पत्रकार महासङ्घका तनहुँका अध्यक्ष डिपी अधिकारीज्यूलाई आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु।
व्यास क्षेत्र शिवपाञ्चन विकास कोषका उपाध्यक्ष मङ्गल प्रसाद श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। ध्यान गुरु खेमराज अधिकारीज्यूलाई आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। पराशर आश्रम संरक्षण समितिका अध्यक्ष सत्यप्रसाद खनालज्यूलाई आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। राष्ट्रिय परोपकारका जिल्ला अध्यक्ष तारानाथ घिमिरेज्यू, तनहुँ कालिका मन्दिरका उपाध्यक्ष श्री कार्यवाहक अध्यक्ष श्री भगवती न्यौपानेज्यू, दुर्गा मन्दिर संरक्षण समितिका अध्यक्ष काशी राणा, जलदेवी मन्दिरका अध्यक्ष सायद राजमणि न्यौपानेज्यू हुनुहुन्छ होला, शिवपाञ्चन मन्दिर गोलुबेसीका अध्यक्ष दुर्गाभक्त अधिकारीज्यू, ज्येष्ठ नारी मिलन केन्द्रका अध्यक्ष चित्रबहादुर छेत्रीज्यू, श्री सत्यसाई केन्द्रका अध्यक्षज्यू, ओम शान्तिका अध्यक्षज्यू, पराशर भजन कीर्तनका अध्यक्ष इन्द्र वाग्लेज्यू, श्रीकृष्ण भावनामृत इस्कोनका अध्यक्षज्यू, ब्राह्मण समाजका अध्यक्ष एवं प्रतिनिधि, ठकुरी समाजका अध्यक्ष एवं प्रतिनिधि, मगर समाजका अध्यक्ष एवं प्रतिनिधि, गुरुङ सेवा समूहका अध्यक्ष एवं प्रतिनिधि, गुरु सुधार समूहका अध्यक्ष एवं प्रतिनिधि, नेवा खल्लाका अध्यक्ष एवं प्रतिनिधि, क्षेत्री समाजका अध्यक्ष एवं प्रतिनिधि, सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष एवं प्रतिनिधि, दशनामी समाजका अध्यक्ष एवं प्रतिनिधि, राणावाड समाजका अध्यक्ष एवं प्रतिनिधि, जनजाति महासङ्घका अध्यक्ष एवं प्रतिनिधि, जनजाति महासङ्घ दमौली इकाइका अध्यक्ष एवं प्रतिनिधि, दलित समाजका अध्यक्ष एवं प्रतिनिधि, सम्पूर्ण पत्रकार बन्धुहरू र हाम्रो यस गरिमामय सभामा उपस्थित हुनुभएका यस संस्थाका कार्य समितिका उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू लगायत सम्पूर्ण समितिका कार्य समितिका सदस्यज्यूहरू, सल्लाहकार डाक्टर रघुनाथ न्यौपानेज्यूलाई पनि म आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। महर्षि वेदव्यास संस्कृत स्कुलका प्राचार्य गुरु चेतनारायण लामिछानेज्यूलाई म आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। यसरी नै हामीले सत्यवती माविका अध्यक्षज्यू, प्रधान अध्यापकज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। उहाँ आउनुभएको छ भने आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। बाल मन्दिर माविका प्रधानाध्यापक राजेन्द्र खनालज्यूलाई पनि म आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। यथास्थानमा आसन गरिदिनु हुन म सादर अनुरोध गर्दछु। यसरी नै आसन ग्रहणको लागि डाक्टर ईश्वरचन्द्र वाग्लेज्यूलाई पनि म आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। त्यसरी नै रामचन्द्र न्यौपानेज्यूलाई पनि म आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। ब्राह्मण समाज केन्द्रीय कोषाध्यक्ष, मानव सेवा क्रियापुत्री भवनका अध्यक्ष, यस संस्थाका सल्लाहकार सदस्य आदरणीय उपेन्द्र लम्सारज्यूलाई पनि म आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। हामी सबै एकचोटि उठेर राष्ट्रिय गानमा सरिक भइदिनु म सबैलाई सादर अनुरोध गर्दछु। उहाँहरूको सम्झनामा एक मिनट मौन धारण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूमा स्वागत गरिदिनु हुन यस संस्थाका उपाध्यक्ष श्रद्धेय भाउजू बिन्दु देवी वाग्लेज्यूलाई म सादर अनुरोध गर्दछु।
अध्यक्षज्यू, प्रमुख अतिथि मुक्तिनाथ पीठाधीश्वर कमल नयनाचार्य श्रीजी महाराज, पूजनीय गुरुज्यू, मञ्चमा आदरणीय महानुभावहरू, उपस्थित भक्तिमती माता शक्ति एवं सज्जन वृन्दहरू, हाम्रो सत्सङ्ग समितिको आयोजनामा गरेको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो व्यस्त समयमा बावजुद पनि उपस्थित भई यस यज्ञको गरिमा बढाइदिनु भएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि एवं सम्पूर्ण महानुभावहरूप्रति कृतज्ञता अर्पण गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
अब हाम्रो प्रमुख अतिथिज्यूबाट पानसमा बत्ती बालेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन सादर अनुरोध गर्दछु र सम्पूर्ण भक्तमयी माता एवं पिताहरू सबैमा उठिन अनुरोध गर्दछु। र साथै स्वस्ति वाचनको लागि चेतनारायण गुरु।
लाइटर लाइटर खै, लाइटर।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः,
शान्ति।